दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्लामा छौँ। तपाईँले हेर्न सक्नुहुन्छ हामीसँग बालेन शाह हुनुहुन्छ, स्याङ्जा जिल्लाको बालेन शाह होइन सर?
हजुर हजुर, नमस्ते।
सर नमस्कार, शुभ नाम भनिदिनुहोस्।
मेरो शुभ नाम राजन खनाल,
राजन खनाल, घर नि
घर स्याङ्जा वालिङ नगरपालिका 9 वडा।
स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 9।
हजुर,
तपाईँ त हेर्दाखेरि पनि ठ्याक्कै बालेन शाह जस्तो देखिन्छ नि। यो चाहिँ गेटअप कहिलेदेखि गर्नु सुरु गर्नुभएको?
यो गेटअप पहिल्यैदेखि नै थियो, अनि बिचमा मैले दारी पालेँ।
ए अँ, दारी पनि एकदम राम्रो पाल्नु भएको रहेछ होइन, एकदम एकदम खाइलाग्दो।
दारी पालेपछि यो चस्मा लगाइसकेपछि
अँ,
बालेन शाह भनेर धेरैजनाले भन्नुभयो।
धेरैजना झुक्किनु पनि भयो, ए भयो होला।
भन्नाले बालेन शाह नै त होइन होइन, तर लुक्स उहाँको चाहिँ अनुहारसित ट्याक्क मिल्छ भनेर धेरैजनाले भनिसकेपछि मलाई नि एउटा हैछ भन्ने भयो।
अँ हजुर, तपाईँलाई यति बेला स्याङ्जा जिल्लाको बालेन शाह भनेर सबले चिन्छन्,
लगभग बालेन शाह भनेपछि लगभग नेपालभरि नै मेरो।
प्रख्यात भइसक्यो।
हजुर हजुर,
अहिलेसम्म तपाईँसँग नि कतिजनाले चाहिँ फोटो खिचाउनु भएको छ? अहिलेसम्म
अहिलेसम्म लगभग 5000 जतिले खिचिसक्नुभयो।
5000जनाले फोटो खिचाइसक्नु भयो है।
हजुर हजुर,
तपाईँलाई कस्तो लागिरहेछ अहिले चाहिँ? तपाईँलाई चाहिँ एउटा बालेन शाहको एउटा डुप्लिकेट कपीमा तपाईँले आफूले आफूलाई एउटा प्रस्तुत गरिरहनु भएको छ, कस्तो फिल भइरहेछ? एउटा चाहिँ पब्लिकको चाहिँ कस्तो खालको चाहिँ रियाक्सन आइरहेछ?
मलाई साँच्चैकै भन्दाखेरि राम्रै, उहाँहरूले हजुरको गेटअप राम्रो छ, यो गेटअपलाई तपाईँले कहिल्यै पनि उ नगर्नुहोस्, नहटाउनुहोस्।
हजुर हजुर, ए नहटाउनुहोस् भन्नुभएको छ।
हजुरको दारी, हजुरको चस्मा, टोपी, तपाईँको गेटअप एकदमै राम्रो छ भन्नुहुन्छ।
चस्मा, यो कोट, अँ हजुर।
मैले भनेको होइन, सबैजना दर्शकहरूले भनिसकेपछि बल्ल म आफूले अब राम्रै छ भन्नु।
आफूले आफूलाई चाहिँ म चाहिँ बालेन शाहको चाहिँ एउटा चाहिँ गेटअपमा हिँडिरहेको छु भन्ने लागिरहेछ।
हजुर हजुर,
तपाईँलाई चाहिँ अब हिँड्दा क्यार्दा कतिको तपाईँलाई चाहिँ अब दर्शकहरूले अब अडियन्सले कतिको चाहिँ बोलाउनुहुन्छ?
धेरैजनाले हेरिरहनुहुन्छ, हेर्दाखेरि हाँस्नुहुन्छ, कोहीले हाँस्नुहुन्छ, भिडियो लुकेर भिडियो खिच्नुहुन्छ होइन,
ए हाँस्नुहुन्छ है? हो? ए लुकेर भिडियो पनि खिच्नु भयो है? कसले त लुकेर भिडियो खिच्ने कसले रहेछ?
लुकेर। यहीँ हाम्रो स्याङ्जा वालिङमै एकजना हुनुहुन्थ्यो, उहाँले लुकेर भिडियो खिच्नु भएको रहेछ।
ए अँ, ए अँ,
त्यो भिडियो लगभग 58,000 जतिले हेर्नुभएको रहेछ।
ए हो है। ए अनि तपाईँले चाहिँ बालेन शाहलाई कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट त म गर्छु, तर मैले सपोर्ट भन्नाले मैले आफ्नो व्यक्तिगत हिसाबले मैले चाहिँ अब राम्रो नजरले हेर्ने होइन, राम्रो काम गर्ने मान्छेलाई अब सम्पूर्ण अब जसले राम्रो काम गर्छ उसलाई सपोर्ट नै गर्ने हो कि।
गर्नुहुन्छ? हजुर। हजुर, तपाईँको शुभ नाम के भन्नुभयो अरे?
मेरो शुभ नाम राजन खनाल।
राजन खनाल है। र दर्शक पनि तपाईँले हेर्न सक्नुहुन्छ उहाँ चाहिँ एउटा राजन खनाल हाम्रो स्याङ्जा वालिङ नगरपालिका वडा नम्बर 9 है, 9 को हुनुहुन्छ। उहाँले चाहिँ अब गेटअप पनि एकदम बालेन शाहको जस्तै छ, हेर्दाखेरि पनि टक्क चस्मा, क्याप टोपी, ढाका टोपी हेर्दाखेरि पनि प्रायः जसो मान्छेहरू झुकिनुहुन्छ, तपाईँ चाहिँ नझुकिने होला।
पनि अब राम्रो नजरले हेरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
हजुर, के छ अब तपाईँको चाहिँ अब आगामी दिनको चाहिँ योजना अब के छ तपाईँको चाहिँ प्लान के छ के अब?
मेरो प्लान के छ भने अब मैले चाहिँ एउटा माया आफ्नो पहिला व्यक्ति भन्ने हुन्छ होइन, आफ्नो समाजमा राम्रो विकास होस् होइन, यो देशमा चाहिँ अब विभिन्न आन्दोलनहरू भए, अब त्यसमा चाहिँ अब पनि यो आन्दोलनमा नगएर देशमा चाहिँ शान्तिपूर्ण विकास होस्, शान्त होस् होइन, सर्वसाधारणलाई सहज रूपले चाहिँ हिँडडुल गर्ने होइन, एउटा रोजगारी होस्।
हजुर, हजुर भए शान्तिपूर्ण हुनु पऱ्यो। के छ अब तपाईँलाई चाहिँ बालेन शाहसँग भेट्न मन छ कि छैन, यति भनिदिनुहोस्।
बालेन शाहलाई भेट्न मन छ।
एकदम मन छ। यो भिडियो सक्दो सेयर गरेर काठमाडौँका मेयर बालेन शाहसँग पुऱ्याइनु पऱ्यो।
हुन्छ,
हाम्रो स्याङ्जा वालिङका मेयर साहब हाम्रो चाहिँ बालेन शाह चाहिँ उहाँसँग भेट्न जानुहुन्छ हो? यही हो, भेट्न जानुहुन्छ के अरे बालेन सरसँग?
हो, भेट्न चाहन्छु, तर कस्तो भने भेट्न बालेन शाहकै नजिकको एकदमै भान्जी अनि त्यहाँको प्राविधिकहरूले पनि मेरो फोटो खिचेर लानुभयो।
हजुर, अँ हजुर, ए हो है। ए भनेपछि यस हिसाबले चाहिँ बालेन शाहसँग भेट्न पाइन्छ होला जस्तो छ।
म तपाईँको फोटो भेट्न पाइन्छ, समय अनुकूल नमिलेर हो,
अँ, समय अनुकूल नमिलेर बालेन शाहसँग भेट ढुक्क हुन्छ।
भेट चाहिँ गराइदिनु।
अँ हजुर
हाम्रो पत्रकार सरलाई पनि धेरै धेरै धन्यवाद, मेरो यो इन्टरभ्यू लिइदिनु भयो।
हजुर हजुर हजुर।
यति नै भन्न चाहन्छु।